समीक्षासँग के थिएन भन्नु खोज्नुमा? समीक्षासँग विश्वविख्यात एउटा युवा नायक पल शाह थिएन, बुझ्नुभयो? हिजोको दिनमा पल शाहले गरेको स्ट्रगल थाहा थियो तिमीहरूलाई? हिजोको दिनमा पल शाह बालकोट बसेर तराई टेलिभिजनमा एउटा प्राविधिक काम गर्दैखेरिको स्ट्रगल ती बसाएर थाहा थियो? थाहा थियो? नभए कार कहाँबाट आउँछ त त्यसको?
सुन्नुहोस् न, तपाईँले भने जस्तै दुर्गेश थापाले गर्नुपर्ने अवस्था छ।
त्यसले कार, त्यसको कार
उसको आफ्नै फ्यान फलोअर्स छ, उसले आफैले चाहिँ
फ्यान फलोवर्स, उसका फ्यान फलोवर्स मलाई पनि थाहा छ क्या। मैले पनि लगेर मुद्दा हाल्दा केटा हो, के गीत गाएको यो, अलिकति लाज लाग्दैन अपाचे मुद्दा हाल्ने भनेर मैले पनि लगेर मुद्दा हाल्दा केटा हो। हात जोडाएको थिएँ म चाहिँ त्यो बेला, होइन? त्यसलाई त त्यो बेलामा चाहिँ त्यो मुद्दा मैले फेरि लिनु नहुन्थ्यो। मान्छेले वाह वाह भन्न थाले, यसलाई कसरी आफ्नो हातमा लिने? अनि त्यसपछि मेरो ठुल्दाई, मेरो काका, अब हुन्छ नि त्यतिसम्मको सम्बन्ध गर्ने सम्बन्ध चाहिँ बनाउन सक्ने यी बसाहरू हुन्। दुर्गेश थापा त पल शाहको खुट्टामा राख्नु सुहाउँदैन, खुट्टामा राख्नु सुहाउँदैन। भनेपछि उसलाई शुद्ध भाइ जस्तो बनाएर सँगै टिका लगाएर, भाइ टिका लगाएर, कहाँ पल शाह, कहाँ हिरा, कहाँ झुसिल किरा, कहाँ पल शाह, कहाँ दुर्गेश। दुर्गेश हो दिदी, मेरै घरनिर कलडार चोकमा जानु, सोध्नुहोस् त्यहाँ रोटी बेचेर बस्नुहुन्छ भनेपछि अनि त्यसले गाउँमा गएर गरोस् के? यो अरूलाई लुटेर, अरूलाई झुक्याएर, अरूलाई यसै गरी ब्ल्याकमेल गरेर खान परेका सरोज ओली 6 वर्षदेखि अगाडिदेखि चिन्छु। यसै गरी दुनियाँ मोडल बन्छु भनेर आउनलाई फसाउँदै, दुनियाँ मोडल बन्छु भनेर आउनलाई चाहिँ आफ्नो बनाउँदै, त्यसपछिबाट अर्कालाई पठाउँदै, अनि त्यसपछिबाट दुईजना यता लिएर आउँदै, अनि त्यसपछि अब बार्गेनिङ हान्दै, अनि यिनीहरूले के हेर्दै काठमाडौँमा टिक्या हुन्, होइन? सरोज ओली झापा गरेर के गर्छ? दुर्गेश बागलुङ गरेर के गर्छ? ठ्याक्कै घटना मारिदिन्छु, अझ जिउँदै छ त्यो, मरिसकेका छैन, सडकमा पुऱ्याइदिन्छु, मारिदिन्छु भनेरसम्म फोन आएको। यी पातकीहरू हुन् भनेर भन्नुभएको थियो क्या। यी पातकी नै हुन्। दुर्गेशका छोराको बर्थडेमा पल्सा आइदिनु पर्ने, आएन भनेदेखि दुनियाँ चाहिँ गाली गर्ने, त्यो लेभलको व्यक्ति हो नि त ऊ।
साँच्चीकै अन्यायमै पर्नु भएको थियो भनेदेखि त उहाँले सिधै गएर त पहिला कानुनमा जाने हो नि त, कानुनले न्याय दिने हो नि त, यो मिडियाले दिँदैन नि त।
दुर्गेश कहाँ जाने हो?
मिडिया
उनले सहयोग गर्यो, उनले देशलाई सहयोग गर्यो, देशमा अवसर उनले सहयोग गरेकै हुन्, जनतालाई सहयोग गरेकै हुन्।
त्यो बेलामा दुर्गेश कहाँ गएको थियो? त्यो बेलामा दुर्गेश थापा भन्ने त्यो बेला जन्तु कहाँ गएको थियो?
तर त्यो भन्दैमा सहयोग गर्यो भन्दैमा त्यही गर्न हुन्छ।
हो। अनि त्यो बेलामा कस्तो छुट भन्ने,
अब उनले गरेका पापहरू, उनले गरेका पापलाई पनि हामीले चाहिँ उनले गरेका
छुट होइन नि त, समीक्षाले त्यो समीक्षा होइन नि, होइन सर,
अनि समीक्षाले चाहिँ अनि
अपराधलाई हामीले स्वीकार्न पर्ने।
समीक्षाले बनाएको प्लान हेर्नु न, त्यहाँ प्लान हेर्नु न, म चाहिँ भएको छैन भनिदिन्छु रे होइन।
प्लान हेर्नु न, अनि 1 करोड रुपियाँ माग्दिने, 1 करोड रुपियाँ पनि दिने, अनि बिहा पनि गर्नुपर्ने उसलाई। पल्सा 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 भनेर हाम फाल्ने बेलामा होइन, विश्वका करोडौँ समीक्षाभन्दा राम्रा, समीक्षाभन्दा स्मार्ट, समीक्षाभन्दा पढेका, समीक्षाभन्दा चर्चित विश्वका करोडौँ महिला, युवा महिलाहरूले पल्सा पल्सा पल्सासँग फोटो खिचौँ पल्सा भनिरहेको बेलामा उसँग त्यही पल्सा थिएन र यो प्लान गरिन् उनले, यही प्लान गरिन् उनले।
50 लाख मलाई, 50 लाख उसलाई भनेर कति धेरै प्लान बनाएको अडियो त आइसक्यो त।
उनले पैसाको लागि पैसामा बार्गेनिङ भएको कुरा मलाई थाहै छैन भनेको छ नि। हिजोको अडियो सुन्नुभयो भने तपाईँले
अनि त्यो
उसकै मुखले बोलेको छ, उसकै मुखले हो।
हिजो रवि लामिछानेको सुन्नु भएन उहाँको?
रवि लामिछाने कहाँ गएर बोल्दैमा सबै चिज सत्य हुन्छ?
अब त पछि गएर जे भन्दा पनि हुन्छ नि।
रवि लामिछाने कहाँ गएर बोल्दैमा सबै चिज सत्य हुन्छ? सत्य हुन्छ सबै चिज।
त्यसो भए किन बोलिन्छ?
जबरजस्ती करणी भयो भनेर चाहिँ नि समीक्षाले भनिन्, मुद्दा पनि दिइन्। जबरजस्ती करणी हुन्छ भने चाहिँ त्यो एउटा कोठामा पल पनि त्यही सुत्न आउँछ भनेपछि उसले चाहिँ नि त्यो कोठाको चुकुल किन्न लागि होइन, भित्रबाट चुकुल लाएर सुत्नु पर्थ्यो उनले होइन। पलले त्यहाँ गएर करायो अथवा उसले चाहिँ नि भनौँ न सिरक उडाइदियो, त्यहाँ तलपट्टि त थियो नि, त्यहाँ तलपट्टि घरबेटी थियो होला अथवा कोही थियो होला, लौ न मलाई के गरे भनेर भागेर आउन सक्थिन्।
यस्तो हो, एउटा महिलाले आफ्नो इज्जत जोगाउन चाह्यो भने जसरी पनि जोगाउँछ क्या।
मैले हिजो अस्ति यो नाम आइसकेपछि, यो चाहिँ यो पलको र चाहिँ त्यो समीक्षाको चाहिँ कुरा आइसकेपछि मात्रै मैले सरोज ओलीलाई चाहिँ के अरे त्यो युट्युबको स्क्रिनमा चिनाए व्यक्ति होइन। म उसलाई
तपाईँले सरोज ओली र दुर्गेश थापालाई
दुईजनाको त कुरा होइन, त्यो चारजना छन्, तर उनले कमसेकम त स्वीकारे नि त होइन। हाम्रो टिमले, म लगायत मेरो टिमले पललाई मार्नै खोजेका थिए, मार्नेको कुरा आइसक्यो यहाँ। पलले के गर्यो, पलले कहाँ गर्यो, पलले चाहिँ भनौँ न त्यो भन्ने कुरो, पललाई किन मार्ने, सिद्ध्याउनेसम्मको प्लान थियो हेर्नु त। भनेपछि पललाई किन मार्ने, त्यो प्लान किन गर्यो, बोलेको छ। पल्सा दाङबाट बिचरा चाहिँ म एउटा आर्मी बन्ने बाउको सपनालाई टुक्र्याएर एउटा म फिल्मको चाहिँ एउटा एडिटर बन्छु भनेर चाहिँ नि एउटा काठमाडौँ छिरेर कति स्ट्रगल गर्यो एउटा।
स्वागत छ यार दुवैजनालाई।
हस्, धेरै धेरै धन्यवाद।
अब पछिल्लो समय जुन समीक्षा र पलको विषयलाई लिएर यहाँहरूले पनि आफ्नो केही धारणाहरू व्यक्त गर्दै आउनु भएको छ। अब तपाईँहरूले जुन तरिकाले सोचिरहनु भएको छ, आम जनताले अलिक फरक बुझिरहेछन् यसलाई। तपाईँले पललाई फसाउन लाग्यो भन्ने किसिमका तर्कहरू गर्नुभएको छ। तपाईँलाई कसरी लाग्छ पललाई चाहिँ फसाउन लाग्यो जस्तो चाहिँ?
होइन, अब पललाई फसाउन लाग्यो अथवा पललाई फसाउन लागे भनेर चाहिँ मलाई कसरी लाग्छ भनेर भन्नु भन्दाखेरि पनि छर्लङ्गै आइसकेका छ सबै कुराहरू, मिडियामा आइसकेका छ, मान्छेले थाहा पाइसकेका छन् होइन। मलाई त डे वानदेखि नै लागेको थियो यो, भनौँ न यो अब हुन त पहिला 1-2 महिना अगाडिदेखि नै कहाँ पोखरामा गएर रिपोर्ट हाल्ने कि भन्ने कुराहरू भइरहेको थिए। त्यो बेलामा मिल्ने कुरा हो, मिल्छ, मिलाउनुपर्छ होइन। यस्ता भन्ने खालको कुराहरू त भइरहेको हुन्थ्यो। तर अस्तिबाट चाहिँ जब मिडियामा अडियोहरू आउन थाले, जब मिडियामा चाहिँ नि एकदेखि अर्को, अर्को पछि अर्को अडियोहरू आउन थाले होइन, त्यसपछि त एउटा चाहिँ भनौँ न पछिबाट चाहिँ नि पलले आफै पनि हाल्नुभयो उहाँले होइन। यसपछि त चाहिँ एउटा कुरा छ्याङ्ग भयो नि त, एउटा सुनियोजित तरिकाले के अरे अडियो रेकर्ड गरी गरी होइन, अनि त्यसपछि चाहिँ एउटा एक तरिकाको हिसाबले चाहिँ पललाई चाहिँ नि फसाउनै पर्छ, पछि केही भयो भनेदेखि हेर हामीसँग यो छ त्यो छ, तपाईँले बोलेको थिए यस्तो भएको थियो त्यो भएको थियो भन्ने हुन्छ नि त। त्यो हिसाबले चाहिँ नि पललाई चाहिँ नि बिचरा एउटा पल, मैले उसलाई धेरै पहिला तराई टेलिभिजनमा काम गर्ने, ऊ बालकोटमा बस्ने बेलादेखि चिने एउटा मान्छे, ऊ कहिले पनि केटी लभ गर्नुपर्छ, ठुलो हुनुपर्छ, भनौँ न म चाहिँ नि यो भन्ने खालको त्यो नेचरको व्यक्ति नै होइन।
तर देखियो नि त, तपाईँले त्यो बेला नदेखिन सक्छ, अहिले त देखियो।
मैले त
उहाँको त दुई चारवटा चाहिँ गर्लफ्रेन्ड देखियो, उहाँले त धेरै केटी घुमाउनु भएको भन्ने कुराहरू आएको छ अहिले। तपाईँले त्यो कुरालाई याद गर्नु भएको छैन?
तपाईँ त्यहाँसम्म चाहिँ नि दुई चारवटा केटी घुमाउनु भएको छ, दुई चारवटा गर्लफ्रेन्ड देखियो भन्ने खालको कुरा तपाईँले सोध्नुहुन्छ भनेदेखि म तपाईँलाई नै सोध्छु, तपाईँका गर्लफ्रेन्ड कताबाट थिए, तपाईँले कतिजना केटी घुमाउनु भयो होइन? त्यो समाजले देख्ने कुरा बेग्लै, आफ्ना आफन्तले देख्ने कुरा बेग्लै, र चाहिँ भनौँ न त्यो चाहिँ नि भएको कुरा बेग्लै हुन्छ क्या। यो उमेरमा भनौँ त्यो उमेरमा पल्सा भने यार उसले पल्सा जस्तो व्यक्तिले पल्सा उसँग एउटा सेल्फी फोटो खिच्न र सेल्फी फोटो खिचाउनको लागि उसँग एकपल्ट छुनको लागि मात्रै चाहिँ यहाँ लालायित छन्, कति छैनन् नि, एकदम छन् नि, लालायित छन्। भनेपछि अब एउटा त्यो एउटा यो एक तरिकाको व्यक्ति ऊ त्यस्तो उसले चाहिँ भनौँ न त्यो चाहिँ भनौँ न कसैलाई फसाउन खोज्या भए, कसैलाई के गर्न खोज्या भए होइन। अब नभएदेखि उसलाई केटीको खाँचो थियो र ऊ एउटा स्टार हो, स्टारसँग बिहा गर्न, स्टारसँग बस्न, बिहा गर्न, हिँड्न, बोल्न, फोटो खिचाउन जो पनि लालायित हुन्छन्, जो पनि।
स्टार भयो भन्दा जे पनि त्यही गर्न पाइन्छ।
मैले पललाई बचाउन खोजेँ अथवा पलको एउटा चाहिँ के अरे सपोर्टमा गरे भनौँ न के अरे कुरा गरी भन्न खोजेँ होइन। यहाँनिर गल्ती हेर्नु षड्यन्त्र त्यो बुवासोहरूको, त्यो बुवासोहरू हेर्नु बुवासो, तपाईँले त्यो कुरा सोध्न पर्ने त्यो कुरो सरोज ओली यसलाई 6-7 वर्ष अगाडिदेखि चिने मान्छे होइन, दुर्गेश थापा उसलाई समाजले कसरी हेर्छ, उसको घरको परिवारले कसरी हेर्छ, सरोज ओलीलाई चाहिँ ऊ भनौँ न आफू चाहिँ नि म केपी ओलीको भतिजो भन्दै उसले कहाँ कहाँ के के गरेको छ, यही म्युजिक इन्डस्ट्रीभित्र के के गरेको छ भन्ने कुरा बरु भोलिको दिनमा भन्नु पऱ्यो भने म तपाईँलाई भनिदिउँला। मैले हिजो अस्ति यो नाम आइसकेपछि यो चाहिँ यो पलको र चाहिँ त्यो समीक्षाको चाहिँ कुरा आइसकेपछि मात्रै मैले सरोज ओलीलाई चाहिँ के अरे त्यो युट्युबको स्क्रिनमा चिनाए व्यक्ति होइन। म उसलाई
तपाईँले सरोज ओली र दुर्गेश थापालाई चाहिँ
दुईजनाको त कुरा होइन, त्यो चारजना छन्। कृष्ण त आज आउनुभयो, कृष्ण त आज बिचरा कृष्ण भाइ पहिला मिडियामा काम गर्ने व्यक्ति हुनु नि, तपाईँ जस्तै व्यक्ति होइन, यहीँ बान्छोहरू के अरे भित्रतिर बस्थे, म राम्रोसँग चिन्छु, घर सुदूरपश्चिमै हो होइन।
लगायत चारजना उनको टिमको कुरा गर्नुभयो, उहाँहरूले त
भनेपछि एउटा फ्रेङ्क बोल्ने व्यक्ति हुन्, सबैसँग घुलमिल गर्ने, यताउता यताउता टाकटुक टाकटुक गर्ने व्यक्ति हुन्। तर उनले कमसेकम त स्वीकारे नि त होइन। हाम्रो टिमले, म लगायत मेरो टिमले पललाई मार्नै खोजेका थिए, मार्नेको कुरा आइसक्यो यहाँ। पलले के गर्यो, पलले कहाँ गर्यो, पलले चाहिँ भनौँ न त्यो भन्ने कुरो, पललाई किन मार्ने, पल शाहलाई किन मार्ने? एउटा देशको लागि काम गरेर आएको, एउटा चलचित्र इन्डस्ट्रिजको लागि काम गरेर आएको एउटा त्यो व्यक्तिलाई उसलाई मार्नेसम्मको प्लान थियो, सिद्ध्याउनेसम्मको प्लान थियो, हेर्नु त। भनेपछि पललाई किन मार्ने, त्यो प्लान किन बोलेको छ हाम्रो कृष्ण जोशीले होइन। उसले मैले गल्ती गरेँ हुँ, मैले सजाय पाउनुपर्छ, तर म मात्रै होइन, म लगायतका मेरो टिम त्यहाँभित्र जो जसको अडियो सुनिएको छ, यो त पहिलादेखिको प्लान थियो, यो प्लानै थियो होइन। यो प्लानलाई चाहिँ नि हामीले चाहिँ सिद्ध्याउनै खोजेका थियौँ, मार्नै खोजेका थियौँ, मार्नेसम्मका कुराहरू थिए। भनेपछि मैले त म आएर चाहिँ एउटा मिडियाको अगाडि उसले सरेन्डर गर्यो, बिचरा गर्यो, त्यति त गर्यो नि कमसेकम। गल्ती गरेँ हो, मबाट गल्ती भएको छ, म जान्छु, बरु मलाई चाहिँ नि कहाँ लानुपर्छ, टेको लानुपर्छ, कति दिन चाहिँ थुन्नुपर्छ, के सजाय हुनुपर्छ मलाई होस्, तर मलाई जे सजाय हुन्छ मेरो टिमलाई पनि होस्, किनकि यसको बराबरका भागीदार तिनीहरू पनि हुनु छन्। सरोज ओली होइन, दुर्गेश, अर्को एकजना भाइ छ होइन, यिनीहरूलाई पनि होस्। अनि त्यो सँगसँगै त्यो भागीदारमा होइन यो प्लानै गर्ने, यो गर्ने, म मिन्स भएको छु भनिदिने, यो गर्ने, के लेखाउँ भन्ने, कसो गरौँ भन्ने भन्ने
तर उनीहरूले
मिन्स भएको छैन।
त्यो हो।
त त्यहाँ उनीहरूको केही व्यक्तिले भन्दैछ नि त, हामीले पीडित युवतीलाई सघाएको हो, उनको चाहिँ समस्यालाई हामीले चाहिँ बाहिर ल्याउनलाई मद्दत गरे भन्ने छ नि त।
त्यो प्लानमा समीक्षा नानी पनि छिन्। ए आहा, कति राम्रो क्वेसन सोधिदिनु भयो। तपाईँहरूमा साथी साथी मिल्ने साथी, तपाईँको आन्द्रा भुँडी मलाई थाहा छ, मेरो आन्द्रा भुँडी तपाईँलाई थाहा छ। तपाईँले मलाई कस्ता कस्ता ठुल्ठुला चाहिँ के अरे भनौँ न तपाईँलाई आएको पल शाहलाई आएको चाहिँ नि म्युजिक भिडियोहरू बाबु तँखेल यति राम्रो चाहिँ नि हामी बिचमा समझदारी छ होइन। सरोज ओली पल शाहको खल्तीमा राखेको डाइरेक्टर भनेर चाहिँ हामी चिन्छौँ, हामीलाई थाहा छ। यिनीहरू कस्ता भनेदेखि जो जो मान्छे भाइरल भयो, जो जो मान्छे हिट भयो, केटी पठाएर हुन्छ, मान्छे पठाएर हुन्छ, नमस्ते गरेर हुन्छ, खुट्टा ढोकेर हुन्छ, आफ्नो बनाइहाल्ने।
तिनलाई यो केमा फाइदा, यसो गरेपछि दुईजनालाई के फाइदा हुन्छ भन्नु न।
आफ्नो सुन्नु, यहाँ सुन्नु, त्यहाँसम्म त्यहाँ सुन्नु न, भाइरल जब मान्छे भाइरल भयो क्या, हिजोको दिनमा पल शाहले गरेको स्ट्रगल थाहा थियो तिनीहरूलाई? हिजोको दिनमा पल शाह बालकोट बसेर तराई टेलिभिजनमा एउटा प्राविधिक काम गर्दाखेरिको स्ट्रगल ती बसाएर थाहा थियो, थाहा थियो, थाहा थियो तिनीहरूलाई? पल शाहले चाहिँ एउटा अनामनगर चाहिँ नि भनौँ न त्यो ठाउँतिरका चाहिँ एउटा गल्लीभित्र चाहिँ नि भनौँ न आफ्नो चाहिँ रुम भाडा तिर्न नसक्दाखेरि एउटा पान पसलमा गएर चाहिँ नि एक पुरिया बिस्कुट दुई पुरिया बिस्कुट किन्दाखेरिका दिनहरू तिनीहरूलाई थाहा थियो, थाहा थियो तिनीहरूलाई? पल शाह दाङबाट बिचरा चाहिँ म एउटा आर्मी बन्ने बाउको सपनालाई टुक्रियाएर एउटा म फिल्मको चाहिँ एउटा एडिटर बन्छु भनेर चाहिँ नि एउटा काठमाडौँ छिरेर कति स्ट्रगल गरेर होला। तपाईँ काठमाडौँ छिर्नु भएको छ, तपाईँले कति स्ट्रगल गर्नुभयो? म एउटा स्ट्रगल गरेर आएको जिरो लेभलबाट सुरु गरेको व्यक्ति म पनि हुँ, होइन? त्यो स्ट्रगल गर्ने व्यक्तिलाई थाहा हुन्छ क्या, सङ्घर्ष गर्ने व्यक्तिलाई थाहा हुन्छ। यो पल शाह हिजो एउटा चाहिँ नि हाम्रो चाहिँ पूर्ण विक्रम शाह आज पल शाह हुनुमा चाहिँ नि उसले आफैले गरेको योगदान, उसले आफैले गरेको दुःख, उसले आफैले गरेको स्ट्रगल त्यो पल शाहलाई थाहा छ क्या, र हामी देख्ने मान्छेलाई थाहा छ र अरू धेरै मान्छेलाई पनि थाहा छ।
विक्रम शाह
तर अर्को कुरो हिजो कहाँ गएको थियो सरोज ओली जब भाइरल भयो, ऊ चाहिँ भनौँ न के अरे
त्यो त उहाँको स्ट्रगल,
राम्रो गर्दै आयो।
राम्रो गर्दै गयो, के अरे म्युजिक भिडियो हुँदै होइन, उसले चाहिँ फिल्मतिर अफर पायो, अनेक गर्दै गयो र ऊ चाहिँ जब यो पल शाह भनेर समाजमा बिक्यो, मान्छेले वाह वाह भन्न थाले, यसलाई कसरी आफ्नो हातमा लिने। अनि त्यसपछि मेरो ठुल्दाई, मेरो काका, अब हुन्छ नि त्यतिसम्मको सम्बन्ध गर्नेसम्म चाहिँ बनाउन सक्ने यी बुवासाहरू हुन्। यी बुवासा क्या हिजोको कसले भन्दै थियो, यी चाहिँ नि के चाहिँ नि एकदम सही शब्द बोल्नु भएको थियो हाम्रो चाहिँ त्यो के अरे त्यो जयकृष्ण बस्नेतले कहाँबाट चाहिँ बोल्नुभयो, मैले हिजो सट्ट सुनेको थिएँ, यी पातकीहरू हुन् भनेर भन्नुभएको थियो क्या, यी पातकी नै।
उनीहरू जस्तो तपाईँले भन्नुभयो नि दुर्गेश लगायतको टिमलाई त उहाँ सबैसँग सहकारी, पल शाह त राम्रै सहकारी थियो नि त, उसलाई फसाएर डुबाएर चाहिँ के फाइदा हुन्छ उनीहरूलाई भन्नुहोस् न त।
त्यही त तपाईँले भन्नुभयो नि, तपाईँले फाइदाको कुरा न पैसाको कुरा देख्नु भएन।
फाइदा त्यहाँ आर्थिकको कुरा भनेर हाम्रो कृष्ण जोशीले भनिसक्नु भएको छ नि त होइन। किनभने पल्सा भने के कृष्ण जोशी भनेको पल्सासँग पनि त्यत्तिकै नजिक भएको व्यक्ति र सँगसँगै ओली सरसँग पनि नजिक भएको व्यक्ति हो नि त।
कृष्ण जोशीले अघि भनिसक्यो त, अनि
हामीले पहिलेदेखि मिडिया फिल्डमा हुँदाखेरि कृष्ण सर र हामी प्रायः सँगसँगै हिँडेको दिनहरू पनि छ क्या होइन। त्यो दुवैतर्फ उहाँ नजिक भएर काम गरिरहनु भएको थियो र उहाँ आफैले भन्नुभएको छ कि हामी आर्थिक प्रलोभनमा आएर हामीले यो गऱ्यौँ भनेर। अघिको हामीले एउटा भिडियो पनि हेऱ्यौँ, ओटिभीमा पनि आएको छ होइन, तपाईँहरूले पनि हेरिसक्नु भएको छ जस्तो लाग्छ होला। त्यो आर्थिक प्रलोभनमा परेर उहाँले चाहिँ कसैको जीवनसँग खेल्नुहुन्छ भनेदेखि त्यो ठुलो त्यो के राम्रो कुरा हो त त्यो पल्सालाई जबरजस्ती।
अर्काको जिन्दगीसँग यार उसले स्ट्रगल गरेर त्यो ठाउँसम्म आउनलाई कति दुःख गरेको छ, कति मेहनत गरेको छ, कति के गरेको छ, त्यो दुःख चाहिँ नि तिनीहरू ती टुप्पाबाट पलाएकाले के थाहा भने।
अनि
सुन्नुहोस् है, तपाईँले अघि नै भन्नुभयो म के अरे चाहिँ नि उहाँले त मिलाउन खोजे भनेर भन्नुभएको छ भन्नुभएको थियो नि, त्यसको उत्तर दिनु भएको छैन क्या मैले।
तपाईँ पनि एउटा
तपाईँ र म साथी, मिल्ने साथी, त्यतिसम्म मिल्ने साथी होइन। अब सरोज ओली उसको चाहिँ भनौँ न एकदम प्रत्येक म्युजिक भिडियोमा साथ दिने। अब हाम्रो कृष्ण उसले भाइ जस्तो म्यानेजर हेर्नुहोस् त कति युट्युबमा भनेको छ होइन, मेरो भाइ जस्तो मेरो फ्यामिलीभित्रको व्यक्ति भनेको छ, ऊ कहाँको ऊ कहाँको, तैपनि उसले कति इज्जत दिएको छ, कति मान्यता दिएको छ होइन। दुर्गेश थापा त पल शाहको खुट्टामा राख्नु सुहाउँदैन, खुट्टामा राख्नु सुहाउँदैन। भनेपछि उसलाई शुद्ध भाइ जस्तो बनाएर सँगै टिका लगाएर भाइ टिका लगाएर कहाँ पल शाह, कहाँ हिरा, कहाँ झुसिल किरा, कहाँ पल शाह, कहाँ दुर्गेश यार, कहाँ सरोज ओली। सरोज ओलीलाई सुद्धा गन्दिनँ।
भनेपछि उनीहरूले सघाएको होइन,
सुन्नुहोस् है, सुन्नु न, त्यो सघाउन खोज्या भन्ने कुरा चाहिँ नि के अरे त्यो दुर्गेशले गर्यो होइन। म चाहिँ यो भन्छु कि सघाएको त्यस्तो हुन्छ, सबै अडियो रेकर्ड गरेर दुनियाँ प्लान गरेर फुच्चीलाई बोलाएर त्यो केटीको नाम त म पनि चिन्दिनँ, त्यो नाम के अरे त्यसको चाहिँ नि हाम्रो समीक्षा के भन्ने होइन, मैले त राम्रोसँग चिन्दा पनि चिन्दिनँ होइन।
समीक्षा
भनौँ न उसलाई बोलाएर यो गर भनेर त्यो गर भनेर यसो गर भनेर त्यो गर भनेर सघाएको त्यस्तो हुन्छ।
सघाउने
सघाउने मान्छेले त साथी साथी बाबु हेर यसो गर, बिहा गर्नुपर्छ नभए यसो होला होइन, अथवा तिम्रो सम्बन्ध यस्तै छ भनेदेखि यसो गरौँ। दुर्गेशको घरमा गएर चाहिँ नि घरमा बोलाएर भन्यो भने भयो, उसको बाउका चाहिँ नि बर्थडेमा आइदिनु पर्ने, दुर्गेशका छोराको बर्थडेमा पल्सा आइदिनु पर्ने, आएन भनेदेखि दुनियाँ चाहिँ गाली गर्ने, त्यो लेभलको व्यक्ति हो नि त ऊ होइन। भनेपछि उसले गएर भन्न सक्थ्यो सघाउने हो भनेदेखि त मिलाउँ गर बिहा होइन, नभएदेखि यो गर, त्यो प्लान गर्नुपर्छ त। त्यो तपाईँ यसलाई सघाएको भन्नुहुन्छ, एउटा साथीले
हामीले होइन, उहाँहरूले भनिरहनु भएको छ, हामीले त के भन्छौँ, उहाँहरूले भनिरहनु भएको छ त हामीले चाहिँ पीडित युवतीलाई चाहिँ हामीले चाहिँ यो बाहिर ल्याउने मात्रै काम गरेको, मद्दत गरे, यो मद्दतलाई चाहिँ अपराध मानिन्छ भने हामी सजाय भोग्छौँ भनिरहनु त।
उसले त्यसले भनेको कुरो तपाईँ पत्याउनुहुन्छ? ए बाहिर त्यसले ल्याउनुपर्छ अरे, दुर्गेशले सरोज ओलीले बाहिर यिनीहरूले ल्याउनुपर्छ।
सघाउने मान्छेले मार्ने प्लान पनि त बनाउँदैन। अहिले यो पछिल्लो समयको अपडेट के छ भनेदेखि अब पल्सालाई त त्यो मार्नेसम्म प्लान पनि भएको छ भन्ने कुराहरू पनि त आइरहेछ नि त होइन।
तपाईँ एउटा महिला हुनुहुन्छ, तपाईँ पनि बुझ्नुहुन्छ नि यो कुरालाई, के समीक्षाले आफूलाई माथि घटना नघटिकन यो कुरा बनाइरहेको हो त? त्यसो भए
मानौ उहाँमाथि घटना घट्यो होला, मैले माने होइन, म एउटा नारीको तर्फबाट मैले भने उहाँमा घटना घट्यो होला र हामी सबैले उहाँलाई न्याय पनि दिनुपर्छ भन्ने मेरो धारणा पनि होइन। तर उहाँको यो पछिल्लो अपडेट हेर्दाखेरि मलाई कहीँ कतै समीक्षा पनि ठिक होइन जस्तो लाग्छ होइन, किन उहाँमाथि अन्याय भएको छ नि त। उहाँले विभिन्न किसिमको भिडियो क्लिपहरू बाहिर बाहिर ल्याएर होइन, उहाँले त आफ्नो बेइज्जत गर्नुभएको छ नि त एउटा महिलाको होइन। उहाँलाई कानुन थियो त, यदि उहाँमा साँच्चीकै त्यस्तो दुर्व्यवहार भएकै थियो होइन, अथवा उहाँ साँच्चीकै अन्यायमै पर्नु भएको थियो भनेदेखि त उहाँले सिधै गएर त पहिला कानुनमा जाने हो नि त, कानुनले न्याय दिने हो नि त, यो मिडियाले दिँदैन नि त,
तर
दुर्गेशका जाने हो
मिडियाले दिँदैन
उनले त पटक पटक त्यो पल शाहले चाहिँ एउटा समय मागिरहेको, पल शाहले आश्वासन दिएको, म विवाह गर्छु
त्यो त कृष्ण
होइन।
भनिरहँदा
यस्तो
जोशीले भनिहाले
समय दिएको भनिरहेको छ नि
यो
नि, त्यो त कृष्णले
त उनले।
कुरा आएको
भनिसक्यो अघि नै, अघि भर्खर 2 घन्टा 3 घन्टा अगाडि चाहिँ नि कृष्ण जोशीले ओटिपीमा गएर इन्टरभ्यू दिनुभएको छ, उहाँले खोलाइसक्नुभयो अघि 2-3 घन्टाको अगाडिको कुरो होइन। अब त्यसपछिबाट त खुलस्त भयो नि त होइन। के रहेछ त समीक्षा कति मिलेको रहेछ नि त तिनीहरूसँग?
हो
समीक्षाले त कानुनमा जानु पर्यो, देशमा कानुन छैन होइन।
हो
म पनि कानुनलाई एकदम चाहिँ नि एकदम सल्युट गर्ने मान्छे, म कानुन मान्ने मान्छे म पनि, हेर्नुहोस् होइन। भनेपछि म पनि 23-23 दिनसम्म चाहिँ नि मलाई ठ्याक्कै घटना मारिदिन्छु, अझ जिउँदैछ त्यो, ए विनय जिउँदैछ, मरिसकेका छैन, सडकमा पुर्याइदिन्छु, मारिदिन्छु भनेरसम्म फोन आएको। हामीले त्यो बेलामा यस्तो के अरे उ गर्नुपर्छ, रेकर्ड गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने कुरो चाहिँ नि भएन त। फोन आयो विभिन्न व्यक्तिहरूलाई।
भनेपछि एउटा केटी मान्छेले चाह्यो भने जे पनि गर्दो रहेछ क्या, जे पनि गर्दो रहेछ। उहाँको समयमा जसरी उहाँलाई अप्ठ्यारो पार्दाखेरि पनि त्यो फोनहरू आएकै थियो होइन, फोनहरू आयो, विनयजङ बस्नेत कहाँ छ, त्यसलाई सडकमा पुर्याउनु पर्छ, मार्नुपर्छ भन्ने खालको धम्कीहरू धेरै आयो होइन। त्यो टाइममा सायद हामी सँगै नभएको भए आज हामीले उहाँलाई यो अवस्थामा पनि देख्न पाउँदैन थियौँ।
साँच्चीकै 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 साँच्चीकै
त्यस्तै ठ्याक्कै यो घटना मैले कति पल्सामा पनि देखेँ कि होइन, जसरी पल्सालाई बिस्तारै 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 अब अडियोहरू ल्याइदिए बाहिर, अनेक गरिदिए, पछि त कुरा सुन्दाखेरि त मार्नेसम्म पो भइसकेको रहेछ प्लान होइन। त्यो के ठिक हो त यदि साँच्चीकै?
मलाई पनि मार्न खोजेको सर, मलाई पनि मार्थ्यो तिनीहरूले, साँच्चीकै हो। मैले 10-10 वर्षदेखि, मैले जिरो लेभलदेखि, म एउटा हिजोको एउटा भनौँ न 10 वर्ष अगाडि म कस्तो थिएँ हेर्नुहोस् त, 10 वर्ष अगाडिको मैले जिरोदेखि केही थिएन मसँग, धन सम्पत्ति पैसा आफन्त इष्टमित्र कोही थिएनन्। त्यो बेलादेखि मैले एक्लो व्यवहारिक लासको चाहिँ सद्गत गर्दै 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 आजको दिनसम्म आएको व्यक्ति म होइन। र बिचमा मैले धेरै व्यक्तिहरूलाई अगाडि बढाएँ, धेरै व्यक्तिहरूलाई गर्नुपर्छ हौसला दिएँ, धेरै व्यक्तिहरूलाई आफू सानो बनेर आफू तल परेर गएर अगाडि बढ, अगाडि गर्नुपर्छ, अगाडि गर्नुपर्छ, किनकि व्यवहारिसीहरूको सेवा भन्ने कुरो यो राज्यसम्म पुग्नुपर्छ, विश्वसम्म यसको चाहिँ नि यो व्यवहारिसी भन्ने चिजलाई चाहिँ हामीले इज्जत दिनुपर्छ होइन। यो व्यवहारिसी लासको इज्जत हामीले चाहिँ विश्वमा परिचित बनाउनुपर्छ। विनयजङ बस्नेतले गरेका काम के रहेछ त व्यवहारिसीको भनेर आज राज्यको ध्यान गएको छैन, भोलि राज्यलाई ध्यान गर्दै पुऱ्याउनुपर्छ भनेर त्यतातिर ध्यान केन्द्रित भएर मैले कसलाई तँमा दागबत्ती दिएँ, कसले तँ दागबत्ती दिएँ होइन, यसो गर ल अगाडि बढ्नुपर्छ, किनकि राज्यको ध्यान जाओस्, व्यवहारिसीको इज्जत होस्, व्यवहारिसीलाई सम्मान होस् भनेर गरे। मलाई सुद्धा ल त्यही 30 दिनसम्म हाल्दाखेरि मलाई सुद्धा फोनहरू मलाई 2-3 जना व्यक्तिहरूले भनेका छन् त्यो जिउँदैछ, अझ चाहिँ बाँचिरहेछ, त्यसलाई पनि सिधाइदिन्छु। यस्ता त कस्तो प्लान बनायो मसँग त हेर्नुहोस्, पछिल्लो समयमा धेरैजनाले बिचरा पल अहिले म उसको ठाउँमा राखेर मैले आफूले आफूलाई सम्झिन्छु क्या सर,
भनेपछि तपाईँले भन्नु खोज्नु मलाई र पललाई एउटै भयो के अरे। तर अहिले पल यदि उनी सत्य थिए भने उनी किन प्रहरी चौकीमा गएन, किन भागेर हिँड्ने भन्ने पनि कुरा छ नि त।
किन गएको छैनन्, किन गएको छैनन्?
खै त आजसम्म प्रहरीमा पनि प्रहरी कस्टडीमा पुगेको छैन।
हिजो बिहान गएर सम्पर्कमा आइसक्यो उनी। तपाईँ कहाँ हुनुहुन्छ सर? तपाईँ एउटा मिडियाकर्मी, सञ्चारकर्मी व्यक्ति, पल्सा तपाईँको चाहिँ त्यो दमौली कि के समथिङ कहाँनिर चाहिँ ऊ परेको छ, त्यहाँ चाहिँ गएर उनी चाहिँ नि त्यो प्रहरीको सम्पर्कमा आइसकेका छन् उनी होइन। उनी त्यो कुरो त आएन होला, म प्रहरीको सम्पर्कमा आइसकेका छन् उनी, भागेर हिँडेका छैनन् होला, मोबाइल स्विच अफ गरे होला, आफ्ना साथीभाइ इष्टमित्र अथवा मिडियासँग चाहिँ उनले कुरा गरेन होला भन्दैमा हामीलाई मैले फोन गरेर स्विच अफ छ, अनि अर्कोले फोन गरेर स्विच अफ छ, सम्पर्कविहीन छ, उसको साथीभाइलाई सोध्यो सर कहाँ छ कहाँ छ भन्दैमा ऊ भागे होइन नि त।
तर बाहिर आएको छैन त कुरा त।
पल्सा हो यार, सङ्घर्ष गरे व्यक्तिलाई थाहा हुन्छ, मैले अघि नै भने नि। अब फेरि क्यारियरको कुरा छ होइन, तर पल्सालाई चाहिँ तपाईँहरू भनौँ न एउटा चाहिँ धेरैजना व्यक्तिहरू भन्नुहुन्छ एउटा चर्चित नायक, यो नायक त्यो नायक भनेर भन्नुहुन्छ।
हो।
पल्सा सबैलाई थाहा छ नि, पल्सा नायक मात्रै होइन, ऊ हिजोको दिनको एउटा स्पष्ट मान्छे, सबैलाई कसैको पनि मन नदुखाउँ, सबै साथीभाइको लाई चाहिँ मन राखेर जाउँ होइन, एउटा चाहिँ भनौँ ऊ त्यो बेलामा तराई टेलिभिजनमा काम गर्दा भने ऊ त्यो बेला नायक अथवा म्युजिक भिडियोको कुनै पनि उनले गरिसकेका थिएन।
भनेपछि
त्यो बेलादेखि उनी स्ट्रगलको कुरा होइन क्या, उनी उनको नेचर स्ट्रगल आफ्नो ठाउँमा छ, नेचर क्या नेचर कसैको पनि मन नदुखाउँ, कसैलाई पनि दुःख नदिउँ होइन, एउटा सहयोगी मन सबैको हेर्नु न, अरूलाई परेको पीडा, अरूलाई परेको दुःख, साथीभाइलाई परेको पीडा पनि आफ्नै थाप्लोमा लिइदिउँ, किनकि म जस्तै मान्छे क्या, कोही मान्छे खुसी भइदियोस्, मेरो कारणले कोही पनि दुःख हुन नपरोस् होइन, अरू खुसी भएर हाँस्दियो भनेदेखि त्यो बरु आफू चाहिँ नि रोएर पीडामा बस्नु परोस्, तर मेरो कारणले कोही मान्छे खुसी भइदियो भनेदेखि ऊ त्यही खुसी भएर चाहिँ आफूलाई परेको दुःख होइन, मेरो कारणले ऊ हाँसिरहेछ, तर मैले सत्य भनिदिएँ भनेदेखि त्यो मान्छे रुनुपर्ने अवस्था आउँछ।
उनको स्ट्रगल छ, यो इन्डस्ट्रीमा आउन स्ट्रगल छ, उनी स्ट्रगल गरेर आएको मान्छे हो। तर एउटा कुरा चाहिँ तपाईँलाई म के ओके
तैपनि म बरु मै रोइदिन्छु, त्यो हाँसोस्, त्यो खुसी होस् भनेर भन्ने मान्छे। पछिल्लो समयमा उसले गरेका बेसाराहरूलाई, घरबारविहीनहरूलाई, दिनदुखीहरूलाई गरेका सहयोगहरू चाहिँ नि सामान बोकी बोकी, खाद्यान्न बोकी बोकी, राहत बोकी बोकी गाउँ गाउँ गएका कुराहरू के ऊ केटीसँग लभ गर्न गएको थियो त? गएको थियो त्यो बेलामा?
हामी मान्छौँ उनले सहयोग गरे, उनले देशलाई सहयोग गरे, देशमा सङ्कट पर्दा उनले सहयोग गरेकै हुन्, जनतालाई सहयोग गरेकै हुन्।
हेर्नुहोस्, त्यो बेलामा दुर्गेश कहाँ गएको थियो? त्यो बेलामा दुर्गेश थापा भन्ने त्यो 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 बेला जन्तु कहाँ गएको थियो?
तर त्यो भन्दैमा सहयोग गरे भन्दैमा जे गर्नु छुट्छ।
हो, अनि त्यो बेलामा कस्तो छुट भन्ने,
अब उनले गरेका पापहरू, उनले गरेका पापलाई पनि हामीले चाहिँ उनले गरेका
छुट होइन नि त समीक्षाले, त्यो समीक्षा होइन नि, होइन सर,
अनि समीक्षाले चाहिँ अनि
अपराधलाई हामीले स्वीकार्नु पर्ने।
समीक्षाले बनाएको प्लान हेर्नु न, त्यहाँ प्लान हेर्नु न, म मिल्छ भएको छैन भनिदिन्छु रे होइन।
प्लान हेर्नु न, अनि 1 करोड रुपियाँ माग्दिने, 1 करोड रुपियाँ पनि दिने, अनि बिहा पनि गर्नुपर्ने उसलाई
अनि
समीक्षासँग के थिएन त्यसो बेला भन्नुहोस् त? समीक्षासँग नाम थियो, फ्रेम थियो, उनले इन्डस्ट्रीमा आफ्नो पनि त स्ट्रगल उनले गरिरहेको थिएन?
गरिरहेको थिएन।
उनलाई 1 करोड पैसा चाहिन्थ्यो के भनेपछि समीक्षाले 1 करोडको लागि यत्रो गरे भन्नु खोज्नु भयो तपाईँले?
समीक्षासँग के थिएन भन्नु खोज्नुमा? समीक्षासँग विश्वविख्यात एउटा युवा नायक पल शाह थिएन, बुझ्नुभयो? पल शाह थिएन उनीसँग। आज करोडौँ चाहिँ नि समीक्षा जस्तो उमेर भएका चाहिँ नि केटीहरूले पल शाह पल शाह पल शाह भनेर हाम फाल्ने बेलामा होइन, विश्वका करोडौँ समीक्षाभन्दा राम्रा, समीक्षाभन्दा स्मार्ट, समीक्षाभन्दा पढेका, समीक्षाभन्दा चर्चित विश्वका करोडौँ महिला, युवा महिलाहरूले पल शाह पल शाह पल्सासँग फोटो खिचौँ पल शाह भनिरहेको बेलामा उसँग त्यही पल शाह थिएन। र यो प्लान गरिन् उनले, यही प्लान गरिन् उनले। ए हेर्नुहोस् त, त्यहाँ तपाईँको योभन्दा अगाडि नारायण समथिङ भन्ने व्यक्तिसँग चाहिँ गएर चाहिँ नि त्यही कृष्ण भाइले भनिसके, उनी लिभिङ टुगेदरमा बसिरहेको कुराहरू त आयो त अब आज पोखरा मान्छे
पोखरामा घर भएको एउटा केटी, पोखरामा उसको आमाबाउ छन्, पोखरामा उसको घर छ, पोखरामा पढ्दै गरेको केटी बाजुरामा गएर लिभिङ टुगेदरमा बसेर पढ्न कतिको त्यो जायज हो त नि? त्यो चाहिँ जायज हो होइन नि?
हो। अनि आफ्नो आङमा हिँडेको भैँसी नदेखिने,
होइन, पल्साको नाम होइन, पल्साको नाम त्यो समीक्षासँग मात्रै जोडिएको छैन त, पहिला आँचल शर्मासँग जोड्यो त, पूजा शर्मासँग जोड्यो त, खै त उनीहरूले त के पनि भन्दैन नि त, होइन?
तर उनलाई त त्यस्तो आश देखाएनन् होला नि त पल शाहले त, उनलाई त भिक्टिम बनाएन त।
अरे बाबा हिँड्ने त सँगै हुन्छन् नि, ल हिँड्ने होइन होइन सर, त्यो पैसामा बिक्ने मान्छेहरूले गर्न सक्छ सर, गर्छ,
एउटा युवती, एउटा महिलाले यसरी आफ्नो सार्वजनिक रूपमा बेइज्जत गर्न चाहन्छ कसैले?
पैसाको कुरो देख्नु भने त्यहाँ 1 करोड रुपियाँ, 1 करोड रुपियाँ प्लस बिहा,
त्यहाँ कुरा आइसक्यो त। समीक्षा आफैले भनिरहेको छ नि त, त्यहाँ 50 लाख मलाई, 50 लाख उसलाई भनेर के कति धेरै प्लान बनाएको अडियो त आइसक्यो त।
उनले पैसाको लागि पैसामा बार्गेनिङ भएको कुरा मलाई थाहै छैन भनेको छ नि। हिजोको अडियो सुन्नु भएन तपाईँले?
अनि त्यो
उसकै मुखले बोलेको छ त, उसकै मुखले हो।
हिजो रवि लामिछानेको प्रोग्राम सुन्नु भएन उहाँले तपाईँले?
रवि लामिछाने कहाँ गएर बोल्दैमा सबै चिज सत्य हुन्छ?
अब त पछि गएर जे भन्दा पनि हुन्छ नि।
रवि लामिछाने कहाँ गएर बोल्दैमा सबै चिज सत्य हुन्छ? सत्य हुन्छ सबै चिज, सबै चिज सत्य हुन्छ।
त्यसो भए किन बोलिन् त त्यसो भए उनले?
अब सत्यको असत्य त आज कृष्ण भाइले बोलिसकेका छन्, अब त्यसपछि बोल्ने नि त होइन। रवि लामिछाने दाइले पनि फेरि पनि गर हिजो बोलेको कुरो त असत्य देखियो नि त, के रहेछ भनेर फेरि सोध्नु पऱ्यो नि त, फेरि सोध्नु पऱ्यो नि त अब होइन। रवि लामिछाने दाई म पनि मान्छु, धेरै राम्रो काम गरिदिनुहुन्छ, व्यवहारिक लासको लागि पनि उहाँले धेरै चाहिँ एउटा आवाज उठाइदिनु भयो। भनेपछि त्यहाँ गएर बोलेको चिज भन्दा सत्य हुने, अनि अन्त गएर बोलेको चिज चाहिँ असत्य हुने। आज कृष्ण भाइले ओटिपीमा इन्टरभ्यू दियो होइन, एउटा प्लान मेकर म हुँ, म लगायत मेरो गिरोह हो, मार्नै खोजेको थियौँ, के गर्नु, मैले पाप गरेँ, धेरै ठुलो गल्ती गरेँ, म त म्यानेजर हो हजुर, भाइ भन्थे मलाई, म जस्तो व्यक्तिले सुद्धा अब के गर्ने त हेर्नुहोस्, अब के गर्ने होइन, बरु मैले भोग्नुपर्ने सजाय म भोग्छु, म लगायत त्यो अरू प्लान गर्ने सबैले, हाम्रो दुर्गेश त्यो चाहिँ नि के अरे त्यो सरजोली यिनीहरूले पनि भोग्नुपर्छ। तर भएको चाहिँ सबै प्लान थियो, फसाउने नै प्लान थियो, मार्ने र सिद्ध्याउने नै, मार्नेसम्मको प्लान थियो, म सजाय भोग्न तयार छु भनेर चाहिँ आज ओटीमा बोले नि त। अनि ओटीमा बोलेको कुरो चाहिँ गलत होइन। अनि त्यहाँ गएर चाहिँ नि हाम्रो चाहिँ के अरे त्यो रवि दाईकोमा त्यो के अरे ग्यालेक्सीमा गएर बोलाएको चाहिँ नि
ठिक, त्यो चाहिँ ठिक।
त्यो चाहिँ ठिक भनेपछि सत्य कहिले पनि लुक्दैन। हेर्नुहोस्, भोलि हिजोको दिनमा मलाई फसाउनेहरू हिजोको दिनमा यसै गरी पललाई जस्तै गरेर होइन प्लान मुखी कस्तो भयो, मेरो त 20-22 जनाभन्दा बढी छन् गिरोह सर, नाम पछि आउला, पछि तपाईँहरूलाई भनौँला होइन, सबै आउँछन् सार्वजनिक रूपमा।
यस्तो
तर सत्य कुरेर बसेँ म, पलले पनि एक वर्ष कुर्या हो, एक वर्ष कुर्या हो उसले पनि बिचरा।
हो
तर हामीले यो कुरा गरिरहँदा त पललाई त जबरजस्ती करणीको मुद्दा लगाइसकेको छ नि त। अब त्यो मुद्दाबाट त उनलाई कसैले बचाउन सक्ने अवस्था छैन नि त।
जबरजस्ती करणीको मुद्दा म एउटा कुरो तपाईँलाई भनिदिउँ, जबरजस्ती करणी भयो भनेर चाहिँ नि समीक्षाले भनिन्, मुद्दा पनि दिइन्। जबरजस्ती करणी हुन्छ भने चाहिँ त्यो एउटा कोठामा पल पनि त्यही सुत्न आउँछ भनेपछि उसले चाहिँ नि त्यो कोठाको चुकुल किन्न लागिन् होइन, भित्रबाट चुकुल लाएर सुत्नु पर्थ्यो उनले होइन। पलले त्यहाँ गएर करायो अथवा उसले चाहिँ नि भनौँ न सिरक उडाइदियो, त्यहाँ तलपट्टि त थिएन, त्यहाँ तलपट्टि घरबेटी थियो होला अथवा कोही थियो होला, लौ न मलाई के गरे भनेर भागेर आउन सक्दिनँ।
हो। यस्तो हो, एउटा महिलाले आफ्नो इज्जत जोगाउन चाह्यो भने जसरी पनि जोगाउँछ क्या, जसरी पनि जोगाउँछ। त्यो नचाहिने कुरा गरेर हुन्छ, अहिले आफू जोगिन्छु भनेर जे पाइ त्यो भनेर हुन्छ होइन।
रोइदिएर हुन्छ, गएको आँसु बगाइदिने।
अन्तिममा आएर मैले बोलेको कुरा ठिक होइन, यो कहाँबाट आयो थाहा छैन भनेर त्यो ग्यालेक्सी फोकेमा गएर बोलेर हुन्छ। पहिला बोल्ने कुराहरू बोल्ने, प्लानहरू बनाउने, जब आफू चारैतिरबाट अब म फसेँ है भन्न थालेपछि अनि रोएर अथवा मुद्दा हालिदिएर हुन्छ त?
उनले त आफ्नो सत्यता, आफ्नो भएको कुरा बोलेकी हुन्
हुँदैन नि
म उहाँले हिजो बेलुका भने
नि त।
त्यो सब।
मैले सुने हो ग्यालेक्सीमा, म त नाबालिकै हजुर, नाबालिका, म त नाबालिका मलाई भनेर भनिन् नि। अनि नाबालिका भए मान्छे नि अर्कासँग लिमिट टुकेर बस्नु हुन्छ कि भन्दैन भनेदेखि उनीलाई थाहा छैन अरे, थाहा छैन अरे।
फेरि यस्तो हो, त्यो जबरजस्ती करणीको मुद्दा हालेको छ, त्यो करणी भएको भोलिपल्ट हाल्नु पर्यो, करणी भएको 2-3 घन्टामै हाल्नु पर्यो नि मुद्दा। अब आएर एक वर्षपछि मलाई जबरजस्ती करणी गर्यो भनेर अब रोएर हुन्छ त? रोएर मुद्दा हाल्न गएर हुन्छ?
हो। अनि यहाँनिरको प्लान हेर्नुहोस् न, कति प्लान थियो वर्ष दिनमा, कसरी सर बस्यो होला, हाँसेको छ फिल्ममा, उसको कस्ता कस्ता राम्रा फिल्म आए, कस्ता कस्ता राम्रा म्युजिक भिडियोहरू आए वर्ष दिनको बिचमा।
केटीहरूको मैले कति केटीहरूको कमजोरी देखाएको छु क्या।
अस्तिसम्म पनि, अस्ति पल्लोमा एउटा कार्यक्रममा सँगै अतिथिको रूपमा थियौँ होइन, सँगै अतिथिको रूपमा थियौँ म होइन। त्यो बेलामा पनि उसले हामीलाई वैवाहिक गरेर, विनयजी तपाईँ वैवाहिक जीवनको शुभकामना भनेर हाँसेर होइन सबैसँग त्यहाँ कति राम्रो। त्यो बेला मैले त्यो झलक्क सम्झेँ क्या, कस्तो पीडामा बसिरहेको छ केटा होइन। संसारमा सहनशील व्यक्ति, दुनियाँले मलाई थिचे, मार्न खोजे, सिद्ध्याउन खोजे, मेरो संस्थाको नाम बेच्न खोजे, मेरो गरेको काम बेच्न खोजे, त्यो व्यापारी से मैले माया सबभन्दा धेरै व्यापारी सेको लाग्छ, तैपनि त्यो सबै चिज सिद्ध्याउन खोजे, तैपनि म सहेर भगवान् छन् भनेर चाहिँ बसिरहेँ। सबभन्दा संसारमा सहनशील व्यक्ति त म मात्रै होला भन्ने ठाने त्यो पल तैँ रहेछस्, मभन्दा नि दसौँ गुणा चाहिँ सहनशील तँ रहेछस् भनेर जस्तो लाग्यो।
त्यसो भए एउटा कुरा भनिदिनुहोस्, त्यसो भए एउटा कुरा भनिदिनुहोस्, हामी अन्तिम अन्तिममा छौँ।
कति सहको रहेछ त्यसले।
त्यसो भए हामी अन्तिम अन्तिममा पनि छौँ। यो सबै गर्ने, यो सबै जुन पललाई सिद्धाउनलाई अथवा प्लान मेकर भनौँ अथवा षड्यन्त्र भनौँ अथवा होइन जाल बुनेको भनौँ अथवा जेसुकै भनौँ, यो कसको हुनसक्छ तपाईँलाई के लाग्छ?
प्लान मेकर भन्नुहोस् न, दुर्गेश थापा, सरोज ओली, यी दुईजनालाई म 6 वर्ष अगाडिदेखि चिन्छु है। लेखेर राख्नुहोस्, भोलिका दिनमा सडकका यो मोडल बन्ने केटीहरू, मोडल बन्छु भएर आउने केटीहरू, यिनीहरूले बोल्न थाल्यो भनेदेखि नि यहाँ हजारौँको चाहिँ नि मलाई पनि यसरी सिद्ध्याएको थियो, मलाई पनि प्रयोग गरेको थियो, मलाई पनि यसरी प्रयोग गर्यो। पहिला आफू प्रयोग गर्ने, अनि आफू चाहिँ गरेपछि अनि अर्को एउटा चाहिँ भनौँ न, कोही डाइरेक्टर, कोही एउटा डाइरेक्टर नभनौँ, कोही के अरे प्रड्युसर, अलिक पैसा भएको मान्छे हुन्छ नि, जा जा गर भए भए हुन्छ हुन्छ केही हुँदैन भनेर चाहिँ केटीलाई पनि प्रयोग गर्ने। अनि सुन्नु न, नभए कार कहाँबाट आउँछ त त्यसको, त्यसले कार, त्यसको कार
दुर्गेश थापाले त्यो गर्नु तपाईँले भने जस्तो गर्नुपर्ने अवस्था छ भने सुन्नुहोस् न, तपाईँले भने जस्तै दुर्गेश थापाले गर्नुपर्ने अवस्था छ, उसको आफ्नै फ्यान फलोवर्स छ, उसले आफैले चाहिँ
फ्यान फलोवर्स, उसका फ्यान फलोवर्स मलाई पनि थाहा छ क्या, मैले पनि लगेर मुद्दा हाल्दा केटा हो, के गीत गाएको यो, अलिकति लाज लाग्दैन अपाचे मुद्दा हाल्ने भनेर मैले पनि लगेर मुद्दा हाल्दा केटा हो, हात जोडाएको थिएँ म चाहिँ त्यो बेला होइन। त्यसलाई त त्यो बेलामा चाहिँ त्यो मुद्दा मैले फेरि लिनु नहुन्थ्यो होइन। त्यो दुनियाँलाई चाहिँ नि उसका फ्यान फलोवर्स छन्, कति छन् त्यसका फ्यान फलोवर्स, बौद्धिक लेभल हुनु पऱ्यो फ्यान फलोवर्स, पल छाका जस्ता मान्छे हुनु पऱ्यो चाहिँ एउटा बौद्धिक लेभलदेखि लिएर सबै लेभलका चाहिँ व्यक्तिहरू।
कस्ता खालका फ्यान भन्ने कुरा पनि हो।
किनकि पल छाले नराम्रो गरेकै छैन, उसले समाजलाई अपाच्य काम गरेकै छैन, उसले अपाच्य फिल्म खेलेकै छैन, उसले अपाच्य गीत गाएकै छैन। उसले चाहिँ नि एउटा गाउँ समाज, महिला दिदी बहिनी दाजुभाइ आफ्नो इष्टमित्र समाजलाई चाहिँ नि एउटा ए सुन्दै नहुने हेर्दै नहुने गीत गाएकै छैन। त्यो गीतमा उसले क्यारेक्टरको यस्तो कुरा गरे तपाईँले, त्यो
उनको क्यारेक्टरमाथि त प्रश्न उठ्यो नि त यतिखेर त।
त्यो जबरजस्ती उठाइएको प्रश्न हो नि त, त्यो जबरजस्ती उठाइएको।
क्यारेक्टरमाथि प्रश्न उठ्यो भनेपछि जबरजस्ती उसलाई उठाउन उसले उठाइदियो, त्यसले प्लान गर्यो हाम्रो के अरे त्यो दुर्गेशले, दुर्गेशमा सरोज पनि मिल्छ होइन। र यिनीहरूले प्लान, त्यही भाइले भन्यो त बिचरा, त्यही भाइले हाम्रो कृष्ण जोशीले भनेन, स्पष्ट भनेको छ, म हुँ, म लगायत यो हुन् होइन, हामीले मार्नसम्मको कुरा थियो, सिद्ध्याउनेसम्मका कुराहरू थियौँ, हामीले गरे हौँ।
स्पष्ट भन्नुभएको छ नि उहाँले, हामी आर्थिक प्रलोभनमा पर्यौँ भनेर पनि भन्नुभएको छ।
हामी आर्थिक प्रब्लममा चाहिँ परेर भनेर भन्नुभएको छ, कोही आर्थिक प्रब्लममा गरे होइन, र त्यो गरे र परलाई मार्न र सिद्ध्याउनसम्म खोजे होइन।
पर्यौँ।
यहाँ कोही कोही चाहिँ नि एउटा व्यवहारिक व्यवस्थापनको नाम बेच्न खोजे, 10 वर्षको इज्जत बेच्न खोजे, अनेक गर्न खोजे, 20-22 जनाको गिरोहहरू, र मलाई चाहिँ नि अनि मलाई मार्न खोजे।
अब यो समस्याको समाधान अन्तिम, यो समस्याको समाधान देख्नु भएको छ?
हजुर,
यो समस्याको समाधान देख्नु भएको छ तपाईँले?
समस्याको समाधान अब एक दिनपछि आउँछ होइन। Paul is always great for me, Paul is always great for us, र सम्पूर्ण नेपालीको लागि पल जहिले पनि सही छ, चोखो छ र राम्रो छ होइन। र त्यस्तो खालको चाहिँ भनौँ न उनीहरू बिचमा चाहिँ नि सम्बन्ध भएको थियो। त्यो के भएको थियो भनेदेखि त्यो समीक्षा बहिनीले सबभन्दा पहिल्यै भोलिपल्ट पर्सिपल्टै बोल्नुपर्ने होइन भनेदेखि उसले चाहिँ नि एउटा होइन, अनि
मन मिलुन्जेल चाहिँ जे पनि ठिक, जे पनि हुने, अब मन मिलेन कसैले उचालिदियो, कसैले यो भनिदियो भनेको भरमा अर्काको जीवनसँग खेल्नु हुँदैन नि, हो नि।
अब समीक्षाको जिन्दगी सिद्दैन भन्नु न, सिद्दैन अब होइन भन्यो। र अनि दुर्गेश र सरोज ओलीका त्यो चाहिँ नि एउटा खोराबादी टिमले पनि हामीले त मिलाउन खोजेका थियौँ हजुर, हामीले त चाहिँ एउटा चाहिँ यसो मिलाउनु भएर उनीहरूले मिलाउन खोजेका थिए भने पनि पलसँग बसेर पलसँग गएर ल यसो गरौँ पल, यो गरौँ पल, यसो गरौँ, यो गरौँ, त्यो गरौँ भनेर चाहिँ मिल्न सक्थ्यो। मिल्न त्यही बेलामा यिनीहरूले त सुनियोजित रूपमा पललाई पनि केही फरक पर्दैन भनेर चाहिँ यता उचाल्ने, तँलाई कस्तो मन पराउँछ त्यसले भनेर यतातिर उचालिदिने, किनकि साथी हुनु नि त यिनीहरू।
होइन, वर्षौँदेखिका साथी, विश्वास पात्र, अझ साथी मात्रै हो र विश्वास, सँगै सुत्ने, टिका लाउने, यो गर्ने, सँगै खाने, सँगै हिँड्ने, सँगै बस्ने होइन। पल र चाहिँ यो के अरे
दुर्गेश।
दुर्गेश।
दुर्गे सरोजोलीहरू सँगै गाउने, एउटा म्यानेजर एउटा कहाँको कहाँको मान्छेलाई एउटा मिडियाको क्यामेरा बोकेर हिँड्ने भाइलाई बिचरा लिएर आएर चाहिँ उसले आफ्नो म्यानेजर बनाएर चाहिँ एउटा आफ्नो भाइको ठाउँमा चाहिँ राखेको व्यक्ति, त्योसम्म मन भएको व्यक्ति पल शाहले चाह्यो भनेदेखि कस्ता कस्ता चाहिँ नि अहिले चाहिँ डिग्रीसम्म पास गरेका, एमएसम्म पास गरेका, फरर इङ्ग्लिस बोल्न सक्ने मान्छे म्यानेजर राख्न सक्छ यार, सक्दैन?
हस् हस्, यो कुराकानीको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, यति बोल्ने मौका दिनुभयो है, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
र यसको सोलुसन तपाईँले अघि नै भन्नुभएको छ, सोलुसन पनि अब भरे भोलि नै आउँछ होला होइन।
छिटै आउँछ।
तर पललाई दाङ पठाउँछु भनेको छ क्या त्यो दुर्गेशले, यसलाई यसो गर्नुपर्छ, यसलाई झोला बोकाइदिने, दाङ पठाइदिने भनेर भनेको छ। उसको आवाजमा उसैले भनेको छ, उसले मैले बोले हो पनि भनेको छ। दाङ अब को जान्छ, ऊ दाङ त्यो
भनेपछि दुर्गेशलाई तपाईँहरू बागलुङ पठाउनुहुन्छ भन्नु खोज्नु यही हो।
बिचरा के गरोस् बाग्न हलो जोतोस्, यहाँ आएर दुनियाँ झुक्क्याएर दुनियाँलाई यसै गरी बारेनिङ्गा गरेर दुनियाँलाई चाहिँ यसै गरी एउटा मोडेललाई अर्कोसँग पठाएर अनि उसँग चाहिँ पठाएर यो गरेर अनि ए यसो भयो यसो भन्ने न यो गरौँ भनेर बारेको गरेर खाना पल्किरहेको केटो हो। बागलुङ थाहा छ मलाई त्यसको गाउँ, त्यो गलकोट होइन, उसको दिदी मेरै घरनिर रोटी बेचेर बस्नुहुन्छ, रोटी दुरेसको दिदी मेरै घरनिर कलडार चोकमा जानु सोध्नुहोस्, त्यहाँ रोटी बेचेर बस्नुहुन्छ भनेपछि
हो।
हुन्छ,
अनि त्यसले गाउँमा गएर गरोस् के? यो अरूलाई लुटेर, अरूलाई झुक्याएर, अरूलाई यसै गरी ब्ल्याकमेल गरेर खाना पल्केका सरोज ओली 6 वर्षदेखि अगाडिदेखि चिन्छु। यसै गरी दुनियाँ मोडल बन्छु भनेर आउनलाई फसाउँदै, दुनियाँ मोडल बन्छु भनेर आउनलाई चाहिँ आफ्नो बनाउँदै, त्यसपछिबाट अर्कालाई पठाउँदै, अनि त्यसपछिबाट दुईजना यता लिएर आउँदै, अनि त्यसपछि अब बार्गेनिङ हान्दै, अनि यिनीहरूले के हेर्दै काठमाडौँमा टिक्या हुन् होइन। सरोज ओली झापा गरेर के गर्छ, दुर्गेश बागलुङ गरेर के गर्छ होइन? भनेपछि यी अब यिनीहरूका दिन गए। त्यो सत्य छ, भगवान् छन्, सत्यको लागि हामी जहिले पनि हुनुपर्छ।
हस्, धन्यवाद। Thank you.
हस्।